दिन रात नभनिकन हामी सबैजना खटेका छौँ। त्यो खटेका कारणले गर्दाखेरि आज कार्यक्रम सक्सेस हुँदैछ, त्यो कार्यक्रम सफल हुँदैछ। त्यो हिसाबले गर्दाखेरि मेयर साहबको उपस्थिति पनि अब झन्डै 15-20 मिनटमा मेयर साहब यहाँ उपस्थित हुने जानकारी मैले पाएको छु। हामी त्यसरी नै यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले अगाडि बढाउँदै, जनताको मन जित्दै, सामाजिक काम गर्दै, एक आपसमा भाइचाराको नाता कायम गर्दै, सबैजना जोडिँदै, सबैजना हातेमालो गर्दै हामी कार्यक्रम सफल बनाउँदै अगाडि बढिरहन्छौँ।
हुन्छ मान्यज्यू, एकदम धेरै धेरै शुभकामना कार्यक्रमको।
हस्, सबैको जय होस्। तपाईँ
म प्रथम कोटेश्वर महोत्सवलाई सुरुका दिनदेखि नै असाध्यै महत्त्वपूर्ण साथ र सहयोग दिनुहुने महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर, महानगरीय प्रहरी प्रभाग कोटेश्वर, ट्राफिक प्रहरी कार्यालय कोटेश्वरका सम्पूर्ण सुरक्षाकर्मी एवं ट्राफिक दाजुभाइहरूमा यो हाम्रो दुईवटा प्रवेशद्वारमा बसेर ट्राफिक व्यवस्थापन गरिदिनु हुन र सुरक्षाकर्मी दाजुभाइहरूले मञ्चको वरिपरि आवश्यकता अनुसारको व्यवस्था मिलाएर तपाईँहरूले हिजो जसरी सहयोग गरिरहनु भएको छ त्यसै गरी आज पनि सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको यो अमूल्य सहयोगप्रति हामी सधैँ कृतज्ञ रहनेछौँ।
हामीलाई यो महोत्सवमा स्वागत गर्नको लागि आइपुग्नु भएको छ स्वर्णिम तारा विद्या सदन कोटेश्वरका स्टुडेन्ट, टिचर सबैजनालाई हामी welcome गर्न चाहन्छौँ। स्वर्णिम तारा विद्या सदन कोटेश्वर, यहाँलाई स्वागत छ, यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर पञ्चबाजा, धिमे बाजा, साकेला कन्याहरूको समूहले तपाईँहरूलाई welcome गरिराख्नु भएको छ। यता अगाडि देखिराख्नु भएको छ भजन मण्डली आइराख्नु भएको छ। बिस्तारै महोत्सव स्थलभित्र भजनको टिम प्रवेश गर्दै हुनुहुन्छ। यो भजन मण्डलीलाई हामी बिस्तारै हाम्रो बायाँ साइडबाट प्रवेश गरिदिनु हुन।
विशेष गरेर तपाईँहरू मिडियालाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूका कारणले गर्दाखेरि पनि आज यो कार्यक्रम सफल भएको छ। राम्रो कुरालाई खुलेर प्रशंसा गर्न सक्नुपर्छ। जसले गरे पनि तपाईँहरूको मिडियाका कारणले गर्दाखेरि आज यो कार्यक्रमको हाइट, यो कार्यक्रमको एउटा उचाइमा पुगेको छ। विशेष गरेर तपाईँहरू सबैजना मिडियालाई पनि म सुनिल केसी सेवक सुनिल केसीको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै
सबैको जय होस्।
धेरै पछि हो त होइन, म तपाईँहरूको मिडियामा नआएको, काममा यथावत छु,
काम त धेरै भएको छ वडा नम्बर 9 मा होइन?
अलिअलि भए होला, त्यो जनतालाई सोध्नुपर्छ मलाई भन्दा नि।
कस्तो हुँदैछ यो महोत्सवमा आउनु भएको छ? मेयर साहब पनि आउने, तपाईँ पनि आउनु भएको छ, महानगरको टिम आउनु भएको छ।
यो महोत्सवलाई ऊर्जा थप्न आएको म चाहिँ, झन् राम्रो होस्, झन् ऊर्जा बनोस् भनेर चाहिँ यो छिमेकी वडा भयो होइन। यसपछि अलिकति यही पाइला एक पाइला पछि चाहिँ यो रोड पारि चाहिँ मेरो वडा सिमाना पर्छ। त्यो कारणले गर्दाखेरि यो महोत्सवमा केही ऊर्जा थपिन्छ कि म आएर भनेर थप्न आएको।
भनेपछि यो महोत्सवले व्यापारीहरूको ऊर्जा त थप्ने नै भयो, जनताहरूमा पनि एक खालको होइन हौसला आशावादी छ यो महोत्सवले केही न केही पोजिटिभ इम्प्याक्ट पर्छ भनेर होइन अध्यक्षज्यू?
जनता हो पोजिटिभ इम्प्याक्ट पनि पर्छ, जनताहरूलाई पनि पर्छ, व्यापारीलाई पनि पर्छ, अरू कुरो युथहरूलाई पनि पर्छ। तपाईँहरू जस्तो पत्रकार, तपाईँहरू त युवा युवा रहेछन् पत्रकारहरू पनि अहिलेको होइन, युवालाई पर्छ। अब मेयर साहब झन् आफै युवा, आफै पोटेन्सियल मान्छे उहाँ आउँदै हुनुहुन्छ। यहाँ अध्यक्ष चाहिँ सबभन्दा पहिला म चाहिँ आइपुगेको छु, अरू अरू साथीहरूलाई फोन
जहाँ पनि फर्स्ट हुने तपाईँ आउने कुरामा टाइममा एकदम तपाईँ मेन्टेन गर्नुहुन्छ होइन, टाइममा पङ्क्चुअलिटीमा।
जाँदै नजाने, गएपछि पाउँछ टाइममा जाने,
मेयर साहब र तपाईँको स्टाइल एउटा एउटै छ,
उमेर फरकै, स्टाइल एउटै हो।
स्टाइल एउटै होइन?
हो,
शक्ति मेयर साहबको र तपाईँको बराबर छ, युवा शक्तिमा विश्वास गर्नुहुन्छ तपाईँ पनि।
युवा भएन भने त हुँदैन, जहाँ युवा त्यहाँ देश भन्छ नि त, त्यो युवा हुनैपर्छ। युवाले अलि डिसिसन पनि राम्रै गर्छन्, त्यो कारणले गर्दाखेरि मेयर साहब पनि आउँदै हुन्छ, यो ऊर्जा थप्न लागेको होला।
होइन, कतिपय जनतामा त के भ्रम छ भने मेयर बालेन शाह त जनताको प्रोग्राममा आउँदैन भन्थे, तर यहाँ त यी आउनुभयो, जनतासँग हातेमालो गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ कार्यक्रमको तरिका अवस्था हेरेर सबै ठाउँमा कुन कुन ठाउँमा जानुहुने, कुन ठाउँमा जानुपर्ने ठाउँमा सबै ठाउँमा चाहिँ प्रायः जस्तो वडामा वडा अध्यक्षले गर्ने ठाउँमा चाहिँ वडा अध्यक्षलाई जिम्मा दिनुभएको छ क्या उहाँले होइन। अब वडा अध्यक्ष पनि भन्दा नि अलिक महत्त्वपूर्ण चिजहरूमा आउनुहुन्छ उहाँ।
खासै उद्घाटन र यो यस्तो यस्तो कार्यक्रममा त मेयर साहबले विश्वास गर्नुहुन्न, तर यतिखेर व्यापारीहरूको मनोबल र हौसला बढाउनको लागि आउनु भएको छ होइन त मेयर साहब?
युवाहरूको व्यापारी प्लस युवा स्थानीयवासी
के भन्नुहुन्छ जुन तरिकाले अहिले जनताहरूले विश्वास गरेर हजारौँजना आउनु भएको छ यो भुइँचो, यो जनताहरूलाई के भन्नुहुन्छ तपाईँ अध्यक्ष?
यो जनताहरूलाई चाहिँ आउनु होला, धेरै कुरा युथहरूलाई भरे ऊ पनि होला है, साङ्गीतिक कार्यक्रम होला, एकदम अनुशासित भएर रमाइलो गरिदिनु होला, त्यही भन्छु, त्यही शुभकामना दिन्छु।
हुन्छ अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
यताको स्थानीय हुनुहुन्छ कि कहाँदेखि आउनुभयो?
पहिला सिन्धुपाल थियो, अहिले कोटेश्वरै हो।
अहिले कोटी गुरु पनि हुनुहुन्छ।
हजुर हो।
आज मेयर साहब आउने भनिसकेपछि आज सबैजना जनताहरू एकदमै खुसी हुनुहुन्छ। तपाईँ कति खुसी हुनुहुन्छ?
म पनि एकदम हर्षित भएर आज भएको कार्यक्रम पनि हटाएर यहाँ आइरहेको छु।
कार्यक्रममै हटाएर त्यस्तो साह्रो?
हटाएर किन भन्दा युवाहरूलाई जोस जाँगर दिलाउनु पऱ्यो, मेयर साहबलाई चाहिँ हौसला दिलाउनु पऱ्यो, अनि त्यहाँ नगरवासीहरू तपाईँको वडावासीहरू सबै एकरूप हुनु पऱ्यो, विकासको निमित्त, राष्ट्रको निमित्त, जनताको निमित्त अग्रसर बन्नु पऱ्यो भन्नको निमित्त चाहिँ म पनि यहाँ उपस्थित भएको छु। धेरै हर्ष लागेको छ, खुसी लागेको छ।
कसरी यो हेर्नु भएको छ मेयर साहबको उपस्थितिले जुन खालको रौनक बढेको छ, तपाईँहरू आफ्नो महत्त्वपूर्ण समयहरू कार्यक्रमहरू स्थगितै गरेर आउनु भएको छ, मेयर साहबको यो ऊर्जा, मेयर साहबको जुन साथ छ, कसरी हेर्नु भएको छ मेयर साहबको साथ, महानगरको साथलाई?
यो एकदम तपाईँको उत्साहजनक छ, एकदम हर्षजनक छ। र यसै गरी अब मेयर साहब मात्रै नभएर हरेक नेपाली युवाहरू यसरी राष्ट्रको निमित्त चाहिँ तपाईँको जाग्ने र अग्रसर हुने अवस्था आएको छ। यसको आवश्यक मैले देखिरहेको छु।
यो महोत्सव पनि ऐतिहासिक छ, पहिलोचोटि हुँदैछ।
ऐतिहासिक छ। हजुर हो।
त्यही पहिलो महोत्सवमा मेयर साहबलाई तपाईँहरू जनताहरूले व्यवसायहरूले ल्याउनु भएको छ।
हजुर
हुन त धेरै अतिथिहरू हुनुहुन्छ, मेयर साहब तपाईँको होइन नजरमा पर्नु भएको छ, किन मेयर साहबलाई नै रोज्नु भयो तपाईँहरूले यसपालि?
हजुर। किन भन्दा जुन युवामा हुनुपर्ने तपाईँको जोस जाँगर चाहिँ मेयर साहबले सुरु गर्नुभएको छ। त्यसो भएर चाहिँ मेयर साहबले हामीले अग्रसरको रूपमा चाहिँ राखेका छौँ र हरेक तपाईँको वडामा र हरेक नगरपालिकामा उहाँ आएपछि एकदम सहजीकरण भइरहेको छ। र त्यसको लागि अब यहाँभन्दा अग्रसर अगाडिका व्यक्तिहरूलाई हामीले अपगुण लगाउनु भन्दा पनि अब सबै यसरी एकजुट भएर अगाडि बढ्ने चाहिँ मैले अवस्था देखिरहेको छु।
जसरी तपाईँले भगवान्लाई पुज्नुहुन्छ, गुरु हुनुहुन्छ, कतिपय जनताहरूले यहाँ आज नै मेयर बालेन शाह भनेको त युग पुरुष भयो, कसैले गर्न सकेको काम गरे, कतिपयले भगवान् भन्न थाले, के कसरी हेर्नु भएको छ मेयर साहबको यो काम कारबाहीलाई?
हो हो,
कस्तो व्यक्तित्व लाग्छ तपाईँलाई मेयर साहब, ठ्याक्कै भन्नुहोस् त।
एकदम राम्रो तपाईँको एकदम जो हुनुपर्ने मानवताको गुण उहाँमा चाहिँ परिपूर्ण छ। अब तपाईँको होला विभिन्न व्यक्तित्वहरूलाई अलिकति सानो झिनो मसिनो कुराहरू के परेको होला, त्यसले हामीले आफूलाई परेको सानो झिनो मसिनो कुरालाई चाहिँ नहेरेर राष्ट्रको र तपाईँको नगरपालिकाको चाहिँ अग्रसरतालाई हेर्नु पर्दछ। अलिअलि परेको समस्यालाई चाहिँ तपाईँको हामीले आफैले समाधान गर्दै जानुपर्दछ र सबैले साथमा साथ दिनुपर्दछ। मेयर साहबलाई हामी सबैले चाहिँ तपाईँको होस्टेमा हैँसे गर्नुपर्दछ।
कतिको खुसी हुनुहुन्छ जुन आज तपाईँहरूले महत्त्वपूर्ण यो ऐतिहासिक महोत्सव सबैले सफल पार्नु भएको छ, मेयर साहबको केही समयपछि आगमन हुँदैछ, के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई?
हजुर, सबै जनताहरू चाहिँ यहाँ आउनु पर्यो, उत्सवलाई चाहिँ एकदम ऊर्जा दिनु पर्यो, राष्ट्र र तपाईँको देशलाई र नगरपालिकालाई एकदम ऊर्जा दिनु पर्यो, सबैमा हस्तीमा होस्टे गर्नु पर्यो र सबै अग्रसर भएर तपाईँको तछाड मछाड नभनिकन, यो जात त्यो जात नभनिकन, यो धर्म त्यो धर्म नभनिकन हामी सबै राष्ट्र र नेपालको लागि चाहिँ एकजुट भएर जुट्ने यो अवसर मिलेको छ। सबैजना हामी जुटेर यो अग्रसरतालाई चाहिँ कायम राख्नुपर्दछ भन्ने म उत्साहको साथ भन्न चाहन्छु।
हस् गुरु, धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
Thank you so much.
ल सबैलाई धन्यवाद।
यहाँ बुवा पनि आउनुभएको छ, चिटिक्क कोटमा सजेर आउनुभएको छ, ढाका टोपी लाउनु भएको छ। बा नमस्कार, हजुरको शुभ नाम?
म कलाधर गैरे
निकै खुसी देख्छौँ नि आज तपाईँहरूको अनुहारमा, के कारण हो यो खुसीको यो राज बताइदिनुहोस् त आज जनताहरूलाई।
हो त। खुसीको मूल कारण भनेको जो यहाँ व्यवसायी मित्रहरूले जो कार्यक्रम महोत्सव आयोजना गर्नुभएको छ बहुत उत्साहका साथ, त्यो देख्दा धेरै मानिसहरू खुसी देख्दा र कार्यक्रम पनि उत्साहजनक देख्दा मलाई पनि सहज ढङ्गबाट खुसी लागेको नै लाग्ने नै रहेछ।
हो भनेपछि यत्रो जनताहरू आउनुहुन्छ भनेर तपाईँले होइन सोच्नु भएको थियो, हेर्नु त हजारौँजना जनताहरू यहाँ निस्किनु भएको छ यो तिनकुने ग्राउन्डमा। मेयर साहब आएपछि त यो ग्राउन्डै होइन, ग्राउन्डले नथेक्ला जस्तो छ नि जनताको भिड।
हजुर हजुर हजुर,
कस्तो लाग्छ मेयर साहबको प्रतीक्षामा हो तपाईँहरू?
ठिक छ। यो कार्यक्रम जो उन्नति प्रगतिका जे जस्ता कार्यक्रमहरू छन् त्यसलाई नेतृत्वदायी भूमिका जुन अदा गर्नुभएको छ त्यो प्रशंसनीय छ र म सबै हामी जति पनि यहाँ भेला भएका छौँ हामी सबैबाट पनि त्यो खालको सहयोग सद्भाव र अघि बढ्ने एउटा तीव्र आकाङ्क्षा रहिरहोस्, त्यसमा कमी नआओस्, मेरो यही शुभेच्छा छ।
हो के छ मेयर साहबको काम कारवाही कसरी हेर्नु भएको छ? जसरी तपाईँहरूले काम कारवाही हेरेर नै उहाँलाई विश्वास गरेर प्रमुख अतिथि बनाउनु भएको छ, बनाउनु त तपाईँहरूले पहिलो कार्यक्रम गर्दाखेरि सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिज्यूलाई नै बोलाउन सक्नुहुन्थ्यो, तर मेयर साहबलाई रोज्नु भएको छ तपाईँहरूले।
मुख्य के भने काम कसरी र कसको लागि गरिँदैछ त्यो कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसपछि त्यो काम सम्पादन गर्ने जो पद हो, जो साधन हो, जो मेन पावर हो, त्योभन्दा महत्त्वपूर्ण त्यो जनता र राष्ट्रप्रति केही गरौँ भन्ने भाव नै महत्त्वपूर्ण हुने भएकाले यहाँ मैले ती पदहरूभन्दा त्यो काम, त्यो आकाङ्क्षा, त्यो समर्पण नै महत्त्वपूर्ण लाग्छ र त्यो खालको कदमलाई नरोकिकन अगाडि बढ्न सक्यौँ, ऊर्ध्वगामी दिशामा जान सक्यौँ भने पक्कै पनि यो राष्ट्र नेपाल र यो नगरपालिकाको समेत कदर पक्कै हुनेछ।
भनेपछि मेयर बालेन शाहमा तपाईँले त्यो कुराहरू जति पनि भन्नुभएको छ, स्वाभिमानका कुराहरू, राष्ट्रियताका कुराहरू, सबै कुराहरू देख्नुहुन्छ होइन?
देखिन्छ। समय सन्दर्भ अनुसार आफूले सक्ने गर्नेसम्मका जनतालाई उत्साह बढाउने खालका जो क्रियाकलापहरू छन् ती प्रशंसनीय छन्, जो सबै जनताहरूले भनिरहेछन्, म मात्र होइन।
हुन्छ, हस् बा, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद लिइदिनु भएकोमा।
हस्।
ओके।
कहाँबाट आउनुभयो दिदीहरू?
म बुढानीलकण्ठबाट आएँ।
ए बुढा नीलकण्ठबाट हो?
हजुर,
के छ आज कोटेश्वरको महोत्सव हेर्नु हो कि बालेन शाहलाई हेर्नु हो खास?
स्पेसली चाहिँ अफिस आएको हो।
दुइटैकै।
ए
त्यस पछाडि महोत्सव पनि हेरौँ, बालेन शाह त हाम्रै मान्छे हो नि, हेरिदिउँ भनेर आयो नि।
ए अफिस आउनु भएको थियो के अफिसै हापेर आउनु भएको र?
हजुर, होइन होइन, हामीले अफिस हाप्नु छैन क्या बालेन शाहलाई हेर्न भनेर।
ए
बालेन शाहलाई हेर्नलाई अफिस हाप्यो भने बालेन शाहले भोलि कारवाही गर्छ हामीलाई।
ल के छ ल अलिकति भनिदिनुहोस् न त। अब आज कोटेश्वर महोत्सवमा आउनु भएको छ, अब बालेन शाहलाई नि हेर्ने, यसो महोत्सव नै के रहेछ भनेर यसो हेरौँ भनेर आउनु भएको छ। दुईजनै साथी साथी हुनुहुन्छ क्या तपाईँहरू?
हामी साथी साथी नै भन्दा पनि भयो, रिलेटिभ आमा छोरी हो।
ए आमा छोरी नै पो हो? हो तपाईँ छोरी हो आफ्नै?
किन केटा जस्तो छ र? केटा जस्तो छ।
होइन होइन, मतलब छोरी
अनि अर्काको हुन्छन् छोरी, हजुरले त्यस्तो क्वेसन सोध्नुभयो।
होइन, मतलब आफ्नै अलिक उमेर ठ्याक्कै नमिले हो कि जस्तो देखियो, त्यही भएर
ठिकै छ, उमेरतिर नजाउँ।
है। ल ल ठिक
स्पेसल कुरा के छ त्यसलाई।
अनि के अरे स्पेसल कुरो भन्नाले मेयर बालेन शाहले जुन कार्यहरू गरिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ, कस्तो
छ। ल के छ
बालेन शाहले काम गरेको अहिले मैले यहाँनिर अब प्रष्ट पार्नु पर्दाखेरि होइन, भोलि अप्ठ्यारो पर्ला मलाई। अब बालेन शाह लगायत होइन, अब सहरी विकास मन्त्रालयबाट गरिएका कामलाई पनि कतिपय कुरा बालेन शाहलाई देखेका छन्। बालेन शाह भनेको एउटा स्वतन्त्र मान्छे हो, हामीले नि भोट हालेर जिताएको मान्छे हो होइन। त्यो भनेको भएकाले बालेन शाहको विरोधमा केही पनि बोल्दिनँ है, बालेन शाहको बारेमा म केही पनि बोल्दिनँ।
होइन, उहाँले गरेको कामको बारेमा बोल्नु न, बालेन शाहको बारेमा पर्दैन।
एकदम स्वतन्त्र मान्छे, उसले निष्पक्ष काम गरेको छ, कसैको एक रुपियाँ खाएको छैन, घुस भनेको कुरा उसले कहीँ खाएको छैन, उसलाई आफैले पुग्दो छ। त्यो भएकाले जति पनि बजेट छ उसले सबै महानगरलाई लगानी गरेको छ। त्यो भएकाले एकदमै स्वतन्त्र मान्छे, निष्कलङ्क मान्छे हो।
अनि यहाँ काम गर्ने मान्छेहरूको त एकदम खेदो खन्छन् होइन, तपाईँ देखिराख्नु भएको छ जताततै बालेनको मात्रै अब विरोध गरिराखेको छन्, काम गर्ने मान्छेलाई यस्तो चाहिँ किन गर्छन् त?
गरी खाएको कसले हेर्न सक्छ र नेपाली समाजमा? नेपाली समाज हौँ हामी, नेपाली मान्छे हौँ क्या। अनि नेपालमा चाहिँ कसैले गरी खाए, स्वतन्त्र रूपले गरी खायो भने, जस्तो मैले भनेको बालेनले मानेन भने मेरो विरुद्ध मैले त बालेनको खेदो गरेँ नि त होइन। यहाँ के छ भने 2 रुपियाँ 4 रुपियाँ गरेर पार्टीका हिसाब छन्। अनि पार्टीबाट चाहिँ एकदमै के भन्छ नि यो वितृष्णा भएर चाहिँ मान्छेहरू स्वतन्त्र भएका हुन् क्या, हो नि। अनि हामीले पनि बालेन रोज्नुको कारण त्यो हो। उसले त कसैको केही खाएको छैन, 2 रुपियाँ लिएर कसैले काम गर्दैन नि त। जस्तै हिजो कति उसका पोस्टरहरू भित्ताभरि टाँगिएका थिए, किन राति नै फाल्यो त? उसमा पनि केही थियो भने, तुस थियो भने राखेरै म पनि महाराज हुँ भनेर हिँडिहाल्थ्यो नि। कतिपय कुराहरू तपाईँहरूलाई हामीलाई भन्दा बढी थाहा हुन्छ होइन। त्यो भएकाले बालेनको खेतो गर्नु तपाईँ हामी जस्तै मान्छे हो क्या।
अहिले हामी यहाँ देख्न सक्छौँ कि है, एक लाइनमा चाहिँ एकदमै बालेन शाहलाई हेर्नलाई आतुर भएका व्यक्तिहरू पनि हुन्छ। ओहो कसरी आउनु रहेछ र के हुँदो रहेछ भन्ने हेर्ने पनि हुनसक्छ यो भिड। नेताहरूलाई सुन्नु न, नेताहरू प्रायः जसो अब अहिले चाहिँ पछिल्लो समय नेताहरूलाई यसरी जनताले हेर्ने कुर्ने छैनन् भन्ने कुराहरू सुनिरहेको थियो, तर यहाँ अलिक फरक देखियो कि भनेको के हो त के?
तर स्पष्ट नेता बालेन शाह त नेता होइन नि त, बालेन शाह नेता होइन नि, कुनै पार्टीगत हिसाबले नेता होइन नि। बालेन शाहलाई नेता भन्न पाइँदैन। तपाईँहरू हामी जस्तै स्वतन्त्र हो, प्रतिनिधि हो क्या ऊ भने, कसैको प्रतिनिधि हो नि ऊ भनेको त। हामी नेपाली जनताको चाहिँ प्रतिनिधि हो, कुन पार्टीको हो र नेता भन्नु उसलाई? कुनै झन्डा लिएर हिँडेको छ र? नेपाली झन्डालाई नेता भन्न मिल्छ? त्यो आधारले बालेन शाह नेता होइन, नेता हेर्न आएका होइन, हाम्रो प्रतिनिधिलाई भेट्न आएका हुन् क्या।
भनेको यस्तो खालको क्रेज पनि हुँदो रहेछ है त्यसो भए।
हुन्छ हुन्छ, यस्तो पक्कै पनि हुन्छ।
जसले राम्रो काम गर्यो त्यो त भइहाल्छ नि होइन, सबै राम्रोको पछि नै लाग्ने त हो नि। सबै नेताहरूसँग वाक्क भइराखेका छन्, सबैलाई वितृष्णा छ। त्यही भएर अलिक राम्रो मान्छे, नयाँ मान्छे आउँदा यसले अब राम्रो गर्ला कि, हामीलाई राम्रो होला कि, देशलाई राम्रो होला कि भन्ने सोच त सबैको भइहाल्छ नि त। त्यही भएको हो नि होइन।
भनेको आशा पनि हो त्यसो भए।
आशा पनि हो, भरोसा पनि हो।
हाम्रो एउटा कुरो क्या यहाँ भन्न मिल्छ, एउटा कुरो जस्तो
एकदम
मिल्छ
हामी केपी ओली भन्छौँ नि, ऊ त प्रधानमन्त्री त देशको हो नि त, तर किन पार्टीगत हिसाबले चाहिँ हेरिन्छ त उसलाई? एमालेको मात्रै प्रधानमन्त्री किन भनिन्छ? शेरबहादुर देउवालाई काङ्ग्रेसको मात्रै किन भनिन्छ? त्यो हिसाबले गर्दाखेरि पार्टीको होइन, बालेन
काम गराएको।
धन्यवाद।
शाह भनेको निष्कलङ्क नेपाली जनताको र काठमाडौँ महानगरपालिकाको प्रतिनिधि हो।
घडियार।
त्यो भएकाले बालेन।
धन्यवाद।